सुदिन दाजु यार।
उठा।
हेलो दाजु, अहिले मालको एकदम सर्टेज छ यार। दुईजना भाइहरूले पुऱ्याइरहेछ। नयाँ भाइहरू हो के दाइ? तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस् न। ल दाजु, तर अलिकति सामानको पैसा चाहिँ हुनु पर्यो के।
मैले यो थाहा पाएँ कि पाउनु मात्र माया रहेनछ, गुमाउनु त झनै ठुलो।
नेहा, मृत्यु कसैले जित्न सक्दैन।
तिम्रो भाग्यमा म छु कि छैन त्यो त थाहा छैन, तर तिमीलाई याद छ हाम्रो बाल्यकाल?
साला अहिले आएर थाहा हुँदैछ त्यो डिलरवाला सुदिनको बहिनी नेहा। साला पहिलो जन्ममा के थियो यार त्यस्तो?
नेहालाई भेट्न गएको थिएँ।
भेट्छस् नेहालाई? भेट्छस्? तैँले त उसलाई माया गर्दैछ होइन? हिरो भन्छ बढी। ए भन्दै।
सगुन, खासमा के भएको हो?
म बर्बाद भएको छु।
स्पष्ट भन्न।
अजित र मेरो लभ तँलाई पनि थाहा छ त, तर
यो हरकत त अरू कसैलाई देखा। कुकुर।
ए सुन, अबदेखि मेरो कोही छैन, यो कुरा ख्याल गरेर बस। हिजो हाम्रो सम्बन्ध जे थियो जस्तो थियो सब भुल्दे। तँलाई चाहना हुँदैन थियो भने मलाई बाल फोन राख। अनि सुदिन दाजु के भन्छ?
जति छिटो सक्छस् माल पुऱ्याइ भन्छ यार। साला सगुनले पुलिस केस गर्छु भन्छ यार।
ढुक्क बस, केही बिगार्दैन त्यसले। अनि रुद्रसँग एउटा काम गर्नु छ।
के?
ओइ माल दे।
दाइ।
दाइ माल।
सुन केटाहरू, यो व्यापार भनेको त्यति सजिलो व्यापार होइन। कसैले ट्विक्क थाहा पायो भने तिमीहरूको लास समेत भेटिन्न।
तपाईँ ढुक्क हुनुहोस् दाइ।
हामी अर्को हप्ता भेट्छौँ। जाऊ जाऊ केटा।
हजुर।